कमेडीको झट्का, कमेडीको झट्का। कुरा आयो खड्का, मेरो दिमाग नसड्का, गल्ती गर्छ खड्का, त्यसको गालामा चड्का। पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का, पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का। पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का, पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का। मार्न खोज्छन् सबैजना धेरै छिटो फड्का, मार्न खोज्छन् सबैजना धेरै छिटो फड्का। यी जनले हाम्रो देशलाई किन बिचमा अड्का? सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का।
ल पित्रु, राम्रोसित ढोका लाएर बस है, चोरको दिगदिगी छ फेरि, ढोका चाहिँ राम्रोसित लाएर बस्नु। अनि त्यो म आउन ढिलो हुन्छ है, अनि त्यो गाई बस्तुलाई पानी पनि हालिदेऊ, अलिकति त्यो घाँस काटेर पनि राखेको छु त्यो पनि हालिदेऊ।
अँ
अनि साँच्चै त्यो हाम्रो घरको पछाडिको त्यो आलु पोखराको बोट छ नि, त्यो गाउँभरका केटाकेटीको आँखा लागेको छ कि गिद्धे नजर, राम्रोसित दिउँसभरि हेरेर बस्नु है, म आउन अलि अबेला हुन्छ है।
अँ अँ हुन्छ। अनि कहाँ जान लागेको त तिमी चाहिँ? म पनि जान्छु के, सँगै मर्ने सँगै बाँच्ने भनेको होइन।
अनि म कहाँ मर्न जान लाग्यो हो त?
अनि कहाँ जान लागेको त?
अनि हिजै भनेको होइन त मैले तिमीलाई, म भोलि जिल्ला जान्छु अनि गाउँपालिका चलाउन नयाँ नयाँ आइडिया सिकेर आउँछु भनेर।
अनि तिमीलाई खोज्दै मान्छे आयो भने के भन्ने नि? म त बिर्सिहाल्छु, बरु कागजमा लेखिदेऊ न।
ए यो हतार भएको बेलामा कहाँ लेखेर बस्ने, उहाँ जिल्ला जानु भएको छ, नयाँ नयाँ आइडिया लिएर आउन भन न।
ल ल, नयाँ आइडिया ल्याउन, आइडिया। म पनि जान्छु।
ए नगए भए हुन्थ्यो। ल हिँड, जाने नै भएपछि त्यहाँ तल बेसीसम्म जाने। ल ल
हुन्छ। Idea idea
कति सानो स्वरले कराएर हिँड,
idea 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 idea.
कति कराइरहेको बुढा, आऊ न। ए कस्तो तालको मान्छे रहेछ भने। उठ उठ बुढा, जताततै हिलो लाग्यो, फोहोर लाग्यो, हिँड आऊ,
गुन्डा।
छोडिदेऊ कि त्यस्तोको मुख लाग्नु हुँदैन। औ हतार भइसक्यो, छिटो आऊ।
आन्डिया आन्डिया।
राम्रोसित हिँड न के बुढा, मेरो बुढो भएपछि राम्रो हिँड्नु परेन, बाटो अप्ठ्यारो छ। आऊ। ए डल्ली दिदी कता हो?
कर्कली, तिमी कहाँ जान लाग्यो चिटिक्क परेर?
म त त्यहाँ जिल्लासम्म जान लागेको नि डल्ली दिदी, अनि तपाईँ चाहिँ कहाँ हिँड्नु भयो नि?
म नि यसै माथितिर जान लागेँ।
ए ल त है त, ल हस् आऊ बुढा।
कमेडीको झट्का, कमेडीको झट्का।
केटा हो, विशेष सूत्रबाट कर्कली आज बाहिर गएको कुरा पत्ता लागेको छ।
बच्चा बेलामा किन मुताई मुताई सूत्र घोकाउँछन् भने त सूत्रबाट यस्तो खबर पत्ता लाग्दो रहेछ र पो।
बिपिएन बिचमा पक्क नबोल।
यसको हामीले फाइदा उठाउनुपर्छ।
हो गुरु हो, फाइदा उठाउनु पर्छ त्यसको बारीमा भएको आलु पकौडा।
चुप लाग। म सोच्दैछु कसरी सल्काउने झगडा, त सोच्दैछु आलु पकौडा।
होइन गुरु, म सूत्र सोध्दैछु, न मलाई नि खबर आइहाल्छ कि A plus B whole square equal to A plus B।
चुप।
मैले सोचिसकेँ, मेरो किडनी चलिसक्यो।
हिँड केटा हो।
भयो त उसलाई एकचोटि पुरा साफ गरेर मलाई दियो भने कि सबै है।
तिमी कहाँ गयो छोरी? मेरो छोरी
ए ठुल दिदी, कता हिँडेकी?
होइन चित्रे भाइ, तिमी मेरो छोरीलाई देखेनौ? छोरी कहाँ हरायो हरायो?
हुर्के बढेका छोरीहरू अब हराइहाल्छन् नि। सहरबाट गाउँमा अल्लारे ठिटाहरू पसिरहेछन्, गाउँमा देखिँदैछन्, तिनीहरूसँगै भागी होला।
जे पाए त्यही नबोल है तिमी चित्रे भाइ, मेरो कहिले छोरी त्यस्तोसँग भाग्छ नि?
रमाइलो गर्न नि दिदी, अब हुर्केका छोरी सम्हाल्नै गाह्रो, एउटासँग पहिला गयो होली नि। चिन्ता नगर्नुहोस् दिदी, हामी सबै मिलेर खोजौँला नि, अनि टिका टालो लगाएर पठाइदिउँला।
के रे चित्रे भाइ, तिमी जे पाए त्यही बोल्छौ? मेरो सानो कलिलो 7 वर्ष छोरीलाई तिमी जे पाए त्यही बोल्ने तिमीलाई।
भर्खर साथ चित्रे त भाग।
सेती, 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 नानो, सेती, नानो, सेती। ए दाइ, तपाईँहरूले ठुलो दिदीको छोरी देखाएको छ?
किन नदेख्नु, राम्रोसँग देखाएको छ, राम्री छिन्। हिजो स्कुलबाट फर्केपछि सँगै आलु पखेरा चोर्न गएको, रुख त मजाले चढ्दी रहेछिन्।
यहाँ दाइ नजिस्किनु न, मैले आजको कुरा गरेँ।
त्यही कुरो त भन्न आँटे नि। उहाँ चित्रे र करकरीले ठुल दिदीको छोरीलाई त्यो बाटो लिएर जान आँट्दाखेरि मैले रोक्दाखेरि मलाई करकरले हिर्काए। अझै मलाई यहाँ दुखिरहेछ। अय्या यहाँ पिसाबै बन्द भएको छ आफ्नो।
ए त्यो भएर पो चित्रे दाइ आएको रहेछ भने त्यताबाट बाटो कटाएर म ठुलो दिदीलाई गएर भनिदिन्छु।
ए बियच बियच
के भने जेपिटी?
बिस्तारै हिँड भनेको नि। गुरु तपाईँको आइडिया बमोजिम हामीले काम गरिसकेका छौँ। ठुल दिदीकी छोरी सेतीलाई चित्रे र करकरी मिलेर बेच्न लगे भन्ने कुरा गाउँभरि फिजाइसकेका छौँ। एकेजी अब के गर्ने?
स्याबास केटा हो, मैले तिमीहरूबाट यही आश राखेको थिएँ। यो गाउँमा कसैलाई चैनको सास फेर्न दिने छैन।
सास फेर्न नदिए नि पिसाब फेर्न चाहिँ दिनुपर्छ। मान्छेको हिसाब पिसाब र निसाब चाहिँ क्लियर हुनुपर्छ।
हो, त्यही निसाब राम्रो गर्न त यसो गरेको नि।
त्यो चित्रेले नराम्रो काम गर्यो, त्यही भएर निसाब दिनलाई त्यसो गरे होइन त गुरु?
हामी काजीहरूको अस्तित्व धरापमा पर्दैछ, गर्नै छाडिसके।
म त गनिदिन्छु, ठुलो काजी 1, सानो काजी 2, थाइला काजी 3, छेउके काजी,
चुप। गाउँमा समस्या बनाइरहने, समस्याको समाधान गर्न बल्ल काजीकोमा धाउँछन्, अनि काजीको कज्याइ रहिरहन्छ।
यो जेपिटीको जेपिटिआई पनि राख्न के गर्नुपर्छ गुरु?
अनि दही चिउरेको दही चिउर्याइ
मेरो पछि लागिराख न, सधैँ तिमीहरूको भलो हुन्छ। किन पछि लाग्यो?
मेरो पछि लाग भन्नुभएको छ नि त गुरुले है।
अरे टोयलेट जाने त पछि लाग्न पर्दैन नि।
गनाउँछ भनेर है गुरु।
ओहो, दिमाग खान्छन् यिनीहरूले घरिघरि त।
मैले त होइन गुरु, यो जेपिटीले हो है गुरु, म त शाकाहारी।
चुप लाग, अस्ति मोमो खाएको बिर्सिस?
तिमीहरू दुवै चुप लाग, जाओ गाउँमा के भइरहेछ बुझ, गएर अझै आगो सल्काओ चित्रे र कर्कलीको घरमा।
घर त 3 को छ, त्यही पनि रातमा आएको।
HBB हे भगवानका बा, छिटो हिँड।
ए चित्रे, तिमी त यहाँ पो मजाले बसिरहेको छौ।
बुढीले राम्ररी हेर्नु यो आरु बखडा भनेर भनेको थियो, राम्ररी हेरेन भने गाली गरिदिनु है भनेर यो ठुलीलाई गोठालो राख्या रहेछ, त्यही भएर त आएकी होली नि। दिदी म यहीँ बसिरहेको छु अघिदेखि, कसैले लगेकै छैन। ऊ हेर्नु त सबै रुखमै छन्।
ए रुखमै पो छन्। तैँले मेरो छोरी कहाँ पुर्याइस् भन छिटो। खै मेरो छोरी?
तिम्री छोरी कहिले दिएको थियौ र तिम्री छोरी मलाई? त्यो कर्कली त खरदार बाउकी छोरी हो।
अझ ठुला कुरा गर्छौ चित्र? यी ठुलीकी छोरीलाई तिमीले बोकेर कहाँ पुर्याएर आयो? खै त्यो कर्कली, छिटो ल्याऊ। कहाँ गई कर्कली?
गाउँपालिकामा होली नि त।
ए चित्रे, झुट्टा कुरा नबोलौँ, भर्खर उहीँबाट आउँदैछु म।
ए चित्रे कहाँ लगिस्, छिटो ल्या यहाँ।
ए सम्झे सम्झे, अब तल अघि बेसीसम्म पुर्याएर आएको।
ओ चित्रेले उहाँ कबुलिसक्क उहाँ बेसीसम्म पुर्याएर आएको भनेर पिके।
हो दाइ हो, पिके पिके, हिन्दी फिल्मको पिके जस्तै गर्नु।
चुप लाग, पाता कसुम भनेको के को पिके पिके। ल ल यसलाई लगौँ भद्र भलाजमीको बिच, यसको दारी सारी उखालेर लु लगौँ यसलाई।
दारी चाहिँ यहाँ छ, सारी चाहिँ कहाँ छ दाइ?
मेरो आरु बखडा।
आरु बखडा अब सबै हुन्छ यहाँ।
ए दैचुरे भाइ, मेरो आरु बखडा। ए दैचुरे भाइ, मेरो आरु बखडा हेरिदेऊ न, म भरे तिमीलाई बुढीले ल्याएको पुस्तक दिन्छु।
कमेडीको झट्का, कमेडीको झट्का।
ल लिएर आऊ, लिएर आऊ।
यसलाई कहाँ छोड्नु
कहाँ छोड्नु
हो
यो डाकालाई? ल यहाँ बस।
ल बस।
कहाँ लैछ तैँले मेरो छोरी? छिटो निकाल।
छिटो
निकाल
छिटो छिटो।
कहाँ छ तिम्रो सस्नी? के के योजना छ भन।
योजना रे, अस्ति चुनाव लड्ने बेलामा चाहिँ नेताहरूलाई योजना सोध्नु भएन, अनि अब म सोझो मान्छेलाई चाहिँ योजना सोध्नुहुन्छ।
कर्कली भाउजू कहाँ गएका छन् छिटो भन त यहाँ।
कर्कलीले कहाँ लगी होली यसकी छोरीलाई, यो ठुलीकी छोरीलाई? सबैले लगी भन्छन्, लगी त होला नि, आफूलाई केही याद हुँदैन। कहाँ लगी होली मलाई दुःख दिएर।
छिटो भन, कर्कली भाउजू कहाँ गएका छन्?
सम्झे सम्झे, इन्डिया।
के इन्डिया? ल न मेरो छोरीले त बेचेर खान लागेको छ नि इन्डियामा पुर्याउनु। ल न गाउँले हो, गुहार गुहार मेरो छोरीले फर्काएर ल्याइदिएन। ल न गाउँले हो, मेरो छोरी छिटो ल्याइदिएन।
चिन्ता नगर्नुहोस् भाउजू, मान्छेहरू बाइक लिएर खोज्न गइसकेका छन्।
यिनलाई त अब कालो मोसो दलेर गाउँबाटै निकाल्नु पर्छ अब।
चुप लाग, कालो मोसो दल्न नेता हो र?
नेता नभए पनि नेताको बुढो त हो नि।
होइन के गरेका तिमीहरूले यो मेरो बुढालाई?
पाता कसै पाता, जस्ता पाता।
कर्कली,
कर्कली र चित्रे मिलेर यो ठुलीको छोरी डाँडो कटाएर हो।
होइन के कुरा गरे यस्तो यो? ए डल्ली दिदी तपाईँ आफै बोल्नुहोस् त, बिहान हामी बाहिर निस्केर जाने बेला हाम्रो साथमा कोही केटी थियो त?
छैन।
होइन यो नचाहिने हल्ला चाहिँ कसले गरेको नि?
जेपिटीले गरे।
जेपिटी ऊ भाग्दैछ, ऊ ऊ ऊ भागो, दैचुरे पनि भागो। समात समात, ऊ दैचुरे
समात समात समात
समातेर लिएर आऊ त्यसलाई।
समात ल्याऊ, समात ल्याऊ।
यहाँ समातेर लिएर आऊ यसलाई।
ल भन दैचुरे, किन भागिस् त? भाग्नु चाहिँ ल भन।
होइन होइन,
समात समात।
ल भन।
मैले होइन कि यो जेपिटीले हो कि यो सबै सिकाउने आइडिया जति सिकाउने टेकेले हो यो। मलाई होइन, मलाई छोडिदिनु छोडिदिनु।
नानी
यो कति मिठो चक्लेट छ, खाऊ है।
यहाँ ल त्यो चक्लेट ल
ल ल।
HMD हल्ला नगरी बस ल भित्र, चक्लेट लिएर है।
दाइ चक्लेट खुवायो भने चाहिँ भाग्दैनन् हो। म त यो गाउँको सबै पढेर जाने केटीहरूलाई चक्लेट खुवाइदिउँ न त।
चुप एप्सी हिँड छिटो।
होइन, सबै त्यही जेपिटीले गरे हो।
अर्कालाई कसरी दुःख दिनुहुन्छ त्यसरी?
ल नि मेरो छोरीले त गोठमा
यसलाई त्यसै छोड्नु हुँदैन, यसलाई त पुलिस कहाँ लगेर बुझाउनु पर्छ।
पुलिस कहाँ लगेर मात्र बुझाउने, यसलाई त मैले जानेको छु।
मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का, मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का। यी जनले हाम्रो देशलाई किन बिचमा अड्का? सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, सब कुराको